सर्वोच्चको फैसला लगत्तै गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे सम्पर्कविहीन, पक्राउका लागि पूर्णपाठ कुर्दै प्रहरी। पोखराको शान्ति स्तूपा नजिकै बस दुर्घटना, 2 जना घाइते। रुकुम पूर्वबाट पोखरा आउँदै गरेको बस बागलुङमा दुर्घटना हुँदा 21 जना घाइते। पोखरामा बजार अनुगमन जारी। पोखरा 5 धारापानीमा बहुद्देशीय भवन बनाउन स्थानीय बासिन्दाको माग। बागलुङको निरय घाटमा 24 वर्षपछि हरिबोधनी एकादशी मेला हुने। सरकारी कागजात कृत्य गरेको अभियोगमा मकवानपुरको बकैया 4 का वडा अध्यक्ष पूर्वपक्षका लागि कारागार चलान। उपसभामुखको राजीनामा माग्ने एमाले। मानव तस्करीमा मुछिएका लीला बल्लभबारे मौन। कोशी प्रदेशका पूर्व मन्त्रीसँगै जापान जानेहरूको बयान। प्रति व्यक्ति 10 लाख रुपियाँ बुझाएको दावी। आधा किलो सुनसहित काठमाडौँको नागढुङ्गाबाट एकजना पक्राउ। उपनिर्वाचनका लागि रासोपाले तोक्यो सातै प्रदेशमा कमान्डर। एक्लै नसके माओवादीसँग मिलेर उपचुनाव लड्ने एकीकृत समाजवादीको तयारी। एसपी मुछिएपछि सीआईबीले थाल्यो भैँसेपाटी हनी ट्र्याप प्रकरणको अनुसन्धान। चुनावी नतिजालाई सम्मान गर्न आफ्ना समर्थकलाई कमला ह्यारिसको आग्रह। र यो 19 महिला T20 विश्वकप एसिया छनौटको खेलमा नेपालको शानदार जित, कुवेत 22 रनमै अल आउट। गण्डकी प्रदेश सभाका सांसद एवं पूर्व मन्त्री रहेका दीपक मनाङे सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै सम्पर्कविहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहीँबाट सम्पर्कविहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मंगलबार मनाङेलाई दोषी ठहर गर्ने फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंकाका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङेलाई तत्कालै पक्राउ गर्ने बारे तयारी गरेको छैन। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीका अनुसार प्रदेश सांसद मनाङे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारी आए पनि अदालतले फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्ने बारे केही भन्न नसकिने बताएका छन्। सर्वोच्च अदालतले दोषी ठहर गरेको कुरा सार्वजनिक जानकारीमा आएको छ। सार्वजनिक सञ्चार माध्यमकै आधारमा पक्राउ गर्न मिल्दैन र सर्वोच्चबाट फैसलाको प्रति आएको छैन, डीआईजी कार्कीले भने। पूर्णपाठ प्राप्त भएपछि फैसला कार्यान्वयनका लागि पक्राउ गर्ने बारे निर्णय हुनेछ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयन निर्देशनालयमा पठाइनेछ। फैसला कार्यान्वयन निर्देशनालयले नेपाल प्रहरीलाई फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानका लागि पक्राउ गर्न भनेपछि मात्र मनाङे पक्राउ पर्ने देखिएको छ। सर्वोच्च अदालत स्रोतका अनुसार फैसलाको पूर्णपाठ तयार हुन केही दिन लाग्नेछ। सर्वोच्चले कम्तीमा एक महिनाभित्र यो फैसला तयार गर्नेछ। यदि प्रहरीले आवश्यकता देखेमा त्यसअघि नै सर्वोच्च अदालतबाट फैसलाको संक्षिप्त जानकारी लिएर फैसला कार्यान्वयनमा लैजान पनि सक्नेछ। तर हालसम्म प्रहरीले संक्षिप्त आदेशको माग गरेको छैन। न्यायाधीश द्वय नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले मनाङेलाई दोषी ठहर गरेको हो। सर्वोच्चको फैसला नआए पनि मनाङे लामो समय फरार बस्न सक्ने अवस्था देखिँदैन। गण्डकी प्रदेश सभाले अधिवेशन बोलाएको अवस्थामा उनी उपस्थित हुनुपर्नेछ। लगातार 10वटा बैठकमा अनुपस्थित हुँदा सांसद पद स्वतः निलम्बन हुने व्यवस्था छ। प्रदेश सभा अधिवेशन छिट्टै बोलाउने तयारी भएकाले मनाङे बैठकमा उपस्थित हुनुपर्ने देखिन्छ। त्यो अवस्थामा उनलाई प्रहरीले सहजै पक्राउ गर्न सक्नेछ। गण्डकी प्रदेश सभा नियमावलीको नियम 119मा कुनै सदस्य अस्वस्थ वा काबु बाहिरको परिस्थिति पारेर लगातार 10वटा वा सोभन्दा बढी बैठकमा अनुपस्थित रहनुपर्ने भएमा सो सम्बन्धी अग्रिम सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था रहेको छ। प्रदेश सभा नियमावलीका कारण पनि मनाङे लामो समय फरार हुन नसक्ने र सर्वोच्चको फैसला प्राप्त भए लगत्तै पक्राउ गर्ने प्रहरीको रणनीति रहेको छ। प्रहरीले मनाङेको गतिविधिमाथि निगरानी गरिरहेको स्रोतले दावी गरेको छ। मनाङेले एकपटक 2 वर्ष र पछि केही महिना कैद भुक्तान गरेका छन्। उनले अब कति अवधि जेलमा बस्नुपर्छ भन्ने बारे सर्वोच्चको पूर्ण पाठपछि यकिन हुने प्रहरीले जनाएको छ। त्यस्तै उनको सांसद पद के हुने भन्ने बारे पनि पूर्ण पाठपछि मात्रै निर्णय हुने जनाइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 22 शान्ति स्तूपा नजिकै पुम्दीकोटबाट छोरेपाटनतर्फ आउँदै गरेको बस दुर्घटना भएको छ। नवयुग डान्स क्लब दाङबाट भ्रमणको लागि पोखरा आएको रा 1 ख 2106 नम्बरको मिनी बस चालकले नियन्त्रण गुमाई सडक छेउमा रहेको रुखमा अड्किएको थियो। बसमा सवार महिला 7 जना र पुरुष 17 जना गरी जम्मा 24 जना मध्ये 2 जना घाइते भएका छन्। उनीहरूको नमस्ते अस्पताल बिरौटामा उपचार भइरहेको छ। बसलाई क्रेनको सहायताले निकालिएको छ। घाइते हुनेमा दाङ तुलसीपुर उपमहानगरपालिका 4 बस्ने वर्ष 17 की सन्ध्या रसाइली र वर्ष 19 की मनिषा रसाइली रहेको बताइएको छ। रुकुम पूर्वबाट काठमाडौँ जान लागेको रात्रि बस बागलुङको निसीखोला 6 जाउले पानीमा दुर्घटनामा परेको छ। ना 8 ख 8414 नम्बरको रात्रि बस दुर्घटनामा परेको हो। रुकुम पूर्वबाट पोखरा हुँदै काठमाडौँ जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। घाइतेको उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङ पठाएको खबर छ। बागलुङ निराय घाटको काली गण्डकी किनारमा 24 वर्षपछि हरिबोधनी एकादशी मेला हुने भएको छ। मेलाका लागि आवश्यक तयारी थालिएको हो। हरिबोधनी एकादशी मेला संरक्षण समिति गठन गरेर काम थालिएको हो। रातभर जागराम बसेर भजन कीर्तन गर्ने र बिहान काली गण्डकीमा स्नान गर्ने, तोरण तार्ने, पूजा गर्ने र किनमेल गर्ने हरिबोधनी एकादशी मेलालाई 24 वर्षपछि आयोजना गर्न संरक्षण समिति र विभिन्न उपसमिति समेत गठन गरिएको बताइएको छ। समितिका अध्यक्ष रमेश राजभण्डारीले औपचारिक रूपमा 24 वर्षसम्म रोकिएको मेला यस वर्षबाट पुनः सञ्चालन गर्ने गरी तयारी सुरु भएको जानकारी दिएका छन्। आउँदो कार्तिक 27 गते कालीगण्डकी किनार निरय घाटमा हरिबोधनी एकादशी मेला लाग्नेछ। 2057 सालमा जिल्ला प्रशासनले शान्ति सुरक्षाको चुनौती देखाएर मेला बन्द गरेपछि त्यसयता निरय घाटमा मेला लाग्न सकेको थिएन। आउँदो 26 गते तोरणलाई बागलुङ बजारमा शोभायात्रा सहित परिक्रमा गर्ने र 27 गते कालीगण्डकी नदी किनार निरय घाटमा तोरण सहित प्रस्थान गर्ने योजना अनुसार काम भइरहेको बताइएको छ। पोखरा महानगरपालिका 5 धारापानी मार्गमा बहुद्देशीय भवन बनाउन एक कार्यक्रमका वक्ताले माग गरेका छन्। धारापानी मार्ग टोल विकास संस्था खको हिजो आयोजित 16औं वार्षिक साधारण सभाको अवसरमा बोल्ने वक्ताहरूले सो कुराको माग गरेका हुन्। उनीहरूले टोलवासीले यसअघि पनि सो भवनको माग गरे पनि कहीँ कतैबाट सुनवाई नभएको भन्दै ओडालाई यसको समन्वय गरिदिन आग्रह समेत गरेका छन्। पछिल्लो समयमा बढ्दो सहरीकरणसँगै टोलमा समाज घरको आवश्यक भएको उनीहरूले बताए। ओडाका जनप्रतिनिधिहरू जसरी भोट माग्ने बेलामा नरम भएर जनता सामु प्रस्तुत हुने गर्छन्, पछि चुनाव जितेपछि पनि टोलका नागरिकसँग त्यसरी नै नरम र जिम्मेवार भएर प्रस्तुत हुन उनीहरूले संकेत गरे। कार्यक्रममा ज्येष्ठ नागरिक चन्द्रकला उपाध्याय, धार्मी भण्डारी, बालकृष्ण अधिकारी, रामकृष्ण सुवेदी, कौशिला गिरी, गजेन्द्र बहादुर खत्री लगायतका ज्येष्ठ नागरिकलाई दोसल्ला उठाएर सम्मान गरिएको छ। त्यसैगरी कृषि प्राविधिक सन्तोष अधिकारी र नेलम्बो नेपालका भीम भण्डारीलाई पनि संस्थाले सम्मान गरेको छ। संस्थाका अध्यक्ष हरिश्चन्द्र अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा ज्येष्ठ नागरिक सरोकार समाज नेपाल कास्कीका अध्यक्ष भक्तराज श्रेष्ठ, निवर्तमान अध्यक्ष धनञ्जय पौडेल, कृषि समूहका अध्यक्ष शोभाखर अधिकारी, गोपालजी गुठीका अध्यक्ष सानुकाजी लिगल, टोल सदस्य रामु गिरी, वडा सदस्यहरू हरिमाया विक, कल्पना भुवाजी, आमा समूहका अध्यक्ष सरिता सुवेदी, उपाध्यक्ष विष्णु भट्टराई र सचिव सूर्य प्रसाद तिमल्सिना लगायतले बोलेका थिए। सो कार्यक्रमको उद्घाटन पोखरा 5 का वडा अध्यक्ष विष्णु प्रसाद बरालले गरेका हुन्। सो अवसरमा अध्यक्ष, सचिव र कोषाध्यक्षको प्रतिवेदन सर्वसम्मतले पारित भएको अध्यक्ष हरिश्चन्द्र अधिकारीले जानकारी दिएका छन्। बजार अनुगमन समिति कास्कीले पोखरामा बजार अनुगमन जारी राखेको छ। सोही क्रममा बिहिबार पोखराको मारवाडी सेवा भोजनालयमा समितिले अनुगमन गरेको हो। सो क्रममा मारवाडीको पोखरा 8 सिर्जना चोक स्थित मिठाई पसल र पोखरा 9 बास्तोला थरमा रहेको मिठाई उद्योगमा थुप्रै अखाद्य तेल तथा अन्य पदार्थ फेला परेको छ। अनुगमन समितिले सो तेल प्रयोगमा रोक लगाएको छ। साथै समितिले मारवाडी सेवा भोजनालयका सञ्चालक भास्कर उपाध्यायलाई 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा सम्पूर्ण कागजपत्र सहित उपस्थित हुन निर्देशन दिएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालको अगुवाईमा अनुगमन भएको हो। यसअघि पनि मारवाडी सेवा भोजनालयले उपभोक्तामाथि ठगी गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले 2 लाख रुपियाँ जरिवाना गरेको सहायक प्रमुख जिल्ला अधिकारी लम्सालले जानकारी दिएका छन्। उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई अन्तर्वार्ताका लागि लेखेको एउटा पत्र केही महिना अघि सार्वजनिक भएसँगै राजनीतिक तहमा राणाको चर्को आलोचना भयो। यतिसम्म कि राणाले पदबाट राजीनामा नदिए महाअभियोग लगाउने सम्मका तयारी दलहरूले गरेका थिए। यो काममा अग्रपंक्तिमा जुटेका थिए सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी राणाले लेखेको सो पत्रको विषयलाई सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संसदीय मर्यादा र प्रतिष्ठासँग जोडेर मार्ग प्रशस्त गर्न संसदमै दबाव बढाएका थिए। उपसभामुख राणाले 26 फेब्रुअरी 2023मा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङको अन्तर्वार्ता अघि सार्न आग्रह गर्दै नेपाल स्थित अमेरिकी दूतावासलाई एक पत्र लेखेकी थिइन्।
सोही पत्र सार्वजनिक भएपछि सत्तारूढ दलले उनले राजीनामा दिएर मार्ग प्रशस्त नगरे महाअभियोग लगाउने सम्मको तयारी गरेका थिए। कमिसन अन the status of वुमनको 67औं सत्रमा भाग लिन अमेरिका जान उपसभामुख राणाले 5 जनाको लागि अन्तर्वार्ताको मिति अघि सार्न पत्र लेखे पनि उक्त पत्र अमेरिकी दूतावासमा दर्ता भने भएको थिएन। तर त्यसैलाई आधार मानेर उपसभामुख राणाले पदको दुरुपयोग गरेर मानव तस्करी गर्न खोजेको भन्दै एमाले र कंग्रेस विरोधमा उत्रिएका थिए। यता नक्कली कागजात बनाएर कोशी प्रदेशका पूर्व आन्तरिक मामला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीसँगै जापान पुगेकाहरूले प्रति व्यक्ति 10 लाख रुपियाँ बुझाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। टोकियो विमानस्थलबाट डिपोर्ट निष्कासन भएर काठमाडौँ फर्किएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटाले प्रति व्यक्ति 10 लाख रुपियाँ बुझाएका हुन्। कार्तिक 14मा मन्त्रीसहित उनीहरू 3 जनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरेको थियो। काठमाडौँ विमानस्थलमा ओर्लिएपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखत कृत्य सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार उनीहरूले प्रारम्भिक बयानमा भनेका छन्, जापानमा आयोजित सांस्कृतिक कार्यक्रममा सहभागी भएर उतै बस्ने शर्तमा प्रति व्यक्ति 10 लाख बुझाएका थियौं। धादिङ घर भएका 34 वर्षीय महेश पाण्डेलाई 10 लाख र दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनारलाई दुईजनाले 20 लाख नगद बुझाएको उनीहरूले प्रहरीलाई बताएका छन्। जापानबाट फिर्ता भएका शेर्पाले खोटाङ स्थित ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र, देवकोटा र राईले केसीको आन्तरिक मामला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र बनाएको समेत भेटिएको छ। जापान पठाउने गिरोहले नै फर्जी कागजात बनाएर उनीहरू उड्नु अघि विमानस्थलमा लगेर दिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले बताएका छन्। उनले भने गिरोहका सदस्यले विमानस्थलमा कञ्चन देवकोटालाई 3वटा परिचय पत्र दिएको देखिन्छ। देवकोटाले दावा शेर्पा र जनक राईलाई परिचय पत्र दिएका हुन्। यता जापान उडेपछि हङकङमा ट्रान्जिट पोइन्ट थियो। ट्रान्जिटमा उनीहरूले पूर्व मन्त्री अधिकारीसँग भेटेर भने हामी पनि हजुरकै टोलीका हौं। फर्जी कागजात लिएर उनीहरू आफ्नो भ्रमण टोलीमा आएको पूर्व मन्त्री अधिकारीले हङकङ पुगेर थाहा पाएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। अहिलेसम्मको अनुसन्धानबाट महेश पाण्डेले फर्जी कागजात बनाएको खुलेको छ। कागजात तयार गर्ने र जापानमा लगेर छाड्ने योजनामा मन्त्रीको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सो गिरोहमा संलग्न 2 जना फरार रहेका छन्। डिपोर्ट भएर आएका र पठाउने काममा संलग्न 6 जना प्रहरीको हिरासतमा रहेका छन्। फरार 2 जनालाई पक्राउ गर्ने प्रयास भइरहेको भन्दै प्रहरीले पूर्व मन्त्री अधिकारीलाई अनुसन्धानको दायरामा ल्याएको छैन। गिरोहका सदस्यले जापान हिँडेका 3 जनाको मोबाइलमा मन्त्रीको फोटो पठाएर उहाँसँगै टोकियोमा आयोजित सांस्कृतिक कार्यक्रममा जानु भनेर म्यासेज गरेको समेत फेला परेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, 3 जनाको मोबाइलमा गिरोहका सदस्यले पूर्व मन्त्रीको फोटो पठाएको देखिएको छ। जापानको अध्यागमनले उनीहरूबारे शङ्का लागेर फिर्ता डिपोर्ट गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। घटना बाहिरिएपछि अधिकारीले राजीनामा दिएका थिए, तर उनी अनुसन्धानको दायरामा अझै आइसकेका छैनन्। दोलखामा हिजो साँझ भूकम्प गएको छ। भूकम्पको तीव्रता 4.6 म्याग्निच्युड मापन भएको छ। हिजो साँझ 7:56 दोलखाको ओरङ्गा केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जानकारी दिएको छ। भूकम्पको धक्का दोलखा र आसपासका जिल्लामा समेत महसुस गरिएको छ। भूकम्पबाट क्षति पुगे नपुगेको विवरण भने प्राप्त भएको छैन। जिल्ला प्रहरी कार्यालय दोलखाले अहिलेसम्म क्षतिको सूचना नआएको जनाएको छ। लुटपाटको आरोपमा प्रहरी सहायक निरीक्षक असही सहित 2 प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा असही अनबहादुर पुन र प्रहरी जवान धीरबहादुर बुढा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अनुसन्धान गर्नका लागि हिजो जिल्ला प्रहरी परिसर काठमाडौँ बुझाइएको एक अधिकृतले बताएका छन्। उनीहरूले कलङ्की स्थित एक रेस्टुरेन्टबाट पुरानो छालाको पैसा लुटपाट गरेको आरोप लागेको छ। उनीहरू अपराध अनुसन्धान कार्यालय अन्तर्गत प्रहरी वृत्त किर्तिपुरमा कार्यरत रहेका थिए। उनीहरूले छालाको पैसा लुट्नका लागि सुरुमा किन्ने भनेर मोलमोलाई गरेको र पछि रकम नदिई छालाको पैसा लगेको आरोप लागेको छ। छालाको पैसा ल्याउने युवक र अर्का एक बिचौलिया भने अहिले फरार रहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट आधा किलो सुनसहित एकजना पक्राउ परेका छन्। 502 ग्राम सुनसहित कैलालीको टिकापुर नगरपालिका 4 घर भएका 23 वर्षीय एलिस ढकाललाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। उक्त स्थानमा खटिएको प्रहरीले नेपालगञ्जदेखि काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 039 001 ख 0099 नम्बरको बसलाई जाँच गर्ने क्रममा बसमा यात्रा गर्दै रहेका ढकाललाई सुनसहित फेला पारी पक्राउ गरेको हो।
सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय नित्यानन्द पाण्डे र नृपध्वज निरौलामाथि शुक्रबार संसदीय सुनवाई हुँदैछ। संसदीय सुनवाई समितिले माग गरेको उजुरीमा एकजना न्यायाधीश विरुद्ध मात्र उजुरी दर्ता भएको छ भने अर्का विरुद्ध कुनै उजुरी छैन। सुनवाई समितिले असोज 15मा सूचना प्रकाशित गरेर दुई प्रस्तावित न्यायाधीशहरू विरुद्ध उजुरी आह्वान गरेको थियो। संसदीय सुनवाई समिति स्रोतका अनुसार नृपध्वज निरौला उपर मात्र उजुरी परेको छ। समितिमा दुईवटा उजुरी परेका छन्। प्रस्तावित न्यायाधीश द्वयमध्ये नृपध्वज निरौला विरुद्ध मात्र दुवै उजुरी परेको छ, समिति स्रोतले भनेको छ। सुनवाई समिति सचिवालय स्रोतका अनुसार निरौला विरुद्ध एक उजुरी इमेलबाट आएको छ। अर्को उजुरी भने काभ्रे स्थायी घर भई हाल ललितपुर बस्दै आएका लामा थरका व्यक्तिले दिएका हुन्। एउटा सर्वोच्च अदालतको भवन निर्माणमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग मिलेर अनियमितता गरेको विषयमा उजुरी परेको छ, स्रोतले भन्यो। अर्का चाहिँ उनी योग्यता नपुगिकन न्यायाधीशमा सिफारिस भएको भन्ने उजुरीमा उल्लेख छ। निरौलालाई भवन निर्माणमा अनियमितता गरेको उजुरी परेसँगै यो विषय पुनः सतहमा आएको छ। उजुरीकर्ताले निरौला मुख्य रजिस्ट्रार हुँदा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग मिलेर सर्वोच्च अदालत र अन्य अदालतका भवन निर्माणमा समेत हस्तक्षेप गरी आफू अनुकूलका ठेक्कापट्टा मार्फत भ्रष्टाचार गरेको जिकिर उजुरीमा गरिएको छ। 2072 सालको भूकम्पले सर्वोच्च अदालतको भवनमा असर गरेपछि अहिलेको भवन रहेकै पछाडि नेपाली सेनाको क्याभलरी रहेको भागमा भवन बनाउन 2077 चैत्र 19मा कालिका समानान्तर जेभीसँग करिब 5 अर्ब 19 करोड 86 लाख 32 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। 2080 चैत्र 18मा बनाइसक्ने गरी ठेक्का भएको विषय सुरुवातमै विवादमा परेको थियो। यो भवन निर्माणको अगुवाई तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरेका थिए। उक्त भवन बनाउन नियम विपरीत ठेक्का लगाइएको र भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी समेत परेको थियो। आफ्नै अगुवाईमा भएको भवन ठेक्काको काममा अनियमितताको आरोप लागे पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले छानबिन अगाडि बढाएका थिएनन्। राणा विरुद्ध प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परेका थिए। राणा प्रधान न्यायाधीश हुँदा सर्वोच्चको मुख्य रजिस्ट्रार प्रस्तावित न्यायाधीश नृपध्वज निरौला रहेका थिए। उक्त प्रकरणमा उनको पनि संलग्नता रहेको भन्दै उजुरी परेको छ। निरौला चोलेन्द्रको निकटको रूपमा परिचित हुनुहुन्छ। उजुरीमा लेखिएको छ, तत्कालीन मुख्य रजिस्ट्रार राजन भट्टराईलाई पदबाट हटाएर निरौलालाई ल्याउने चोलेन्द्रको डिजाइन सफल भयो। प्रधान न्यायाधीशमा जबरा रहँदा नृपध्वज निरौला सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार रहेका थिए। इमेलबाट आएको उजुरीमा सर्वोच्चको तत्कालीन मुख्य रजिस्ट्रार राजन भट्टराईलाई पदबाट हटाएर निरौलालाई ल्याइएको उल्लेख छ। आफू मुख्य रजिस्ट्रार हुँदाको बखत सर्वोच्च अदालत भवन निर्माण, भक्तपुर जिल्ला अदालत भवन निर्माण तथा सर्वोच्च अदालतको गाडी र अन्य सामान खरिदमा अनियमितता गरेको थाहा पाएपछि तत्कालीन प्रधान न्यायाधीश दीपक कुमार कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाएका थिए। उजुरीकर्ताले लेखेका छन्। उजुरीकर्ताले निरौलाले ठेक्कामा लगाएको र बेरुजु देखिएको 70 करोड रकम अझै फर्स्यौट नभएको पनि उल्लेख गरेका छन्। महालेखा परीक्षकको प्रतिवेदन नहेरी, नबुझी र त्यसतर्फको कारबाही टुङ्गो नलगाई त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्दा सुशासन कायम हुन सक्दैन, उजुरीकर्ताले लेखेका छन्। त्यसो त न्यायाधीश सिफारिसको विषयमा नेपाल बारले पनि आन्दोलन गरेको थियो। बारको आन्दोलनकै बीच पाण्डे र निरौलालाई न्याय परिषदले सिफारिस गरेको थियो। सुनवाई समिति स्रोतका अनुसार निरौलाको योग्यतामाथि पनि प्रश्न उठाइएको छ। निरौला न्यायाधीश बने उनी प्रधान न्यायाधीशको रोल क्रममा लाग्नेछन्। उजुरीकर्ताले उनको योग्यतामा प्रश्न उठाउँदै उजुरी हालेका छन्। उजुरीकर्ताले उनीभन्दा अघि राजन भट्टराई सर्वोच्चको मुख्य रजिस्ट्रार भएको र भट्टराईभन्दा पहिला प्रधान न्यायाधीश हुने गरी निरौला कसरी सिफारिस भयो भनेर प्रश्न समेत उठाएका छन्। यस्तै मुख्य रजिस्ट्रारबाट सिधै योग्यता नपुगी उच्च अदालत पाटनको मुख्य न्यायाधीश बनाइएको र त्यहाँबाट पनि सर्वोच्च अदालत लगिएको विषयमा उजुरीकर्ताले प्रश्न उठाएका छन्। उनीभन्दा अगाडि राजन भट्टराई 2074 माघ 18 देखि 2075 माघ 9 गतेसम्म पदमा रहेका थिए। उहाँभन्दा कनिष्ठ व्यक्तिलाई के कारणले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएको हो, उजुरीकर्ताले लेखेका छन्। उनको सिफारिस न्याय परिषदको ऐन नियम र स्तरीकरणको विपरीत रहेको छ। प्रस्तावित व्यक्ति नृपध्वज निरौला उच्च अदालत पाटनमा रजिस्ट्रार हुँदा अदालतको कामको लागि भनेर घर भाडामा लिएर त्यहाँ आफ्नो निवास बनाई आर्थिक ऐन नियमको चरम दुरुपयोग गरेको भनी उजुरी समेत परेको उजुरीकर्ताको दावी रहेको छ। उजुरीमा उनले लेखेका छन्, यस्ता व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्दा न्यायालयमा निष्पक्षता कायम हुन सक्दैन। अतः श्री नृपध्वज निरौला नेपालको सर्वोच्च अदालतको न्यायाधीश पदका लागि निष्पक्ष, सक्षम, योग्य र उपयुक्त पात्र समेत नरहेको हुनाले निजको नाम संसदीय सुनवाईबाट अनुमोदन नगरी अस्वीकृत गरी पाऊँ।
न्याय परिषदको सचिव भएका बेला निरौलाले विधि, प्रक्रिया र कानूनको कुनै ख्याल नगरी बहालवाला प्रधान न्यायाधीशको जन्ममितिको सम्बन्धमा आफै निर्णय गरेको तथा निरौलाले जन्मदिनको विवादमा मुछिएका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई 2075 वैशाख 16 गते अवकाशको पत्र थमाइदिएको पनि उजुरीकर्ताले उल्लेख गरेका छन्। यति मात्र होइन, निरौलाले उच्च अदालतमा रहँदा आफ्नै लेनदेनको मुद्दा हेरेको र झगडियासँग भेटेको विषय पनि उजुरीमा उल्लेख गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सिचुवान एयरलाइन्सले दोस्रो पटक चार्टर उडान गरेको छ। पोखरा विमानस्थल उद्घाटन भएको 2 वर्षको अवधिमा सिचुवान एयरलाइन्सले बल्ल दोस्रो पटक चार्टर उडान गरेको हो। यो सहित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनपछि हालसम्म जम्मा 8औं पटक अन्तर्राष्ट्रिय उडान भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी जसोदा सुवेदीका अनुसार सिचुवान एयरलाइन्सको एयरबस 319 विमान 120 यात्रुसहित हिजो दिउँसो 2 बजे पोखरा अवतरण गरेर 3:40 चीनको कुनमिङ उडेको छ। यद्यपि यो विमानस्थलमा विभिन्न चार्टर्ड उडान भए पनि अहिलेसम्म व्यावसायिक नियमित उडान हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 2079 पुस 17 गते उद्घाटन गरिएको थियो। विक्रमसम्म 2080 असार 6 गते सिचुवान एयरलाइन्सले पोखरामा पहिलो चार्टर्ड उडान गरेको थियो। उक्त एयरलाइन्सले 17 महिनापछि दोस्रो उडान भरेको हो। खेलकुदका माध्यमबाट नेपाल र छिमेकी मुलुक चीनबीचको सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यले पर्यटकीय राजधानी पोखरामा यही कार्तिक 24 गतेदेखि हुन लागेको तेस्रो संस्करणको पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगितामा सहभागी हुन आउने चिनिया प्रतिनिधि, खेलाडी, दर्शक र अन्य व्यक्ति चार्टर उडान मार्फत पोखरा आएका हुन्। साझा समृद्धिका लागि दौडको नारासहित हुने प्रतियोगितामा नेपाल र छिमेकी मुलुक चीनका खेलाडीले प्रतिस्पर्धा जनाउनेछन्। नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका दौडको आयोजक रहेका छन्। हिमालयन टुरिज्म फोरमले कार्यान्वयन गर्ने उक्त प्रतियोगिता यही कार्तिक 25 गतेसम्म सञ्चालन हुनेछ। नेपाल स्थित चिनिया दूतावास, चीनको युआन प्रान्तीय खेलकुद ब्युरो, युआन प्रान्तीय सरकारको विदेश मामला कार्यालय, सिल्क रोड एलायन्स जस्ता संस्थाले प्रतियोगितालाई सघाउने बताइएको छ। प्रतियोगिताका लागि चिनिया खेलाडी बिहिबार चीनको कुनमिङबाट पोखरासम्म अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर उडानबाट आएको प्रतियोगिताका आयोजक हिमालय टुरिज्म फोरमले जानकारी दिएको छ। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका वडा नम्बर 14 मझेरी पाटनका 27 वर्षीय अजय विक रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार भेडी फारमबाट छिने डाँडातर्फ जाँदै गरेको बा 69 प 466 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा विक गम्भीर घाइते भएका थिए। उनको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा बुधबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार बुधबार राति करिब 3 बजे तीव्र गतिमा गुडाइएको मोटरसाइकल गाईसँग ठोकिएर दुर्घटना भएको हो। मोटरसाइकलको ठक्करबाट गाई समेत मरेको खबर छ। दुर्घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सूर्य दर्शन बचत पीडित संघर्ष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठको चरित्र हत्या गरेको जनाएको छ। कास्की जिल्लाभरिकै सहकारी पीडितहरूको नेतृत्व गरेका श्रेष्ठलाई बदनाम गराएर संघर्ष समितिबाट हटाउन सके ठगहरूलाई चलखेल गर्न सजिलो हुने भन्दै पटक पटक श्रेष्ठमाथि झुटो आरोप लगाएर चरित्र हत्या र बदनाम गर्ने काम भइरहेको बताइएको हो। सहकारी ठगीमा संलग्न नेकपा एमाले निकट राष्ट्रिय युवा संघका उपमहासचिव शिवबहादुर गुरुङ उर्फ महेन्द्र भोटे व्यावसायिक साझेदार रहेको पोखराको एक स्थानीय पत्रिकाले ठगहरूलाई बचाउन पटक पटक गलत समाचार सम्प्रेषण गर्दै आइरहेकोमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत झनै चरित्र हत्या हुने गरी झुटो आरोप लगाउँदै आइरहेको विज्ञप्तिमा जनाइएको छ। पीडितहरूको आन्दोलनलाई नै तुहाउने षड्यन्त्रका साथ बारम्बार प्रहार हुन थालेपछि संघर्ष समितिका सचिवले हिजो एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संघर्ष समितिका अध्यक्ष श्रेष्ठको चरित्र हत्या र मानवाधिकार हनन गरेको जनाएको छ। उहाँहरूकै पार्टीको नाम भएका आधिकारिक फेसबुक पेज समूह र त्यही पार्टीसँग आबद्ध भएर आफ्नो पहिचान बनाउनु भएका व्यक्तिहरूको सामाजिक सञ्जाल फेसबुक पेजबाट गलत र झुट्टा कुराहरूको सम्प्रेषण भएको छ, विज्ञप्तिमा भनिएको छ। संघर्ष समितिका अध्यक्ष विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सिंगो पार्टी र साइबर सेना लागेको पनि विज्ञप्तिमा जनाइएको छ। सरकारी कागजात कृत्य गरेको अभियोगमा मकवानपुरको बकैया गाउँपालिकाका एक वडा अध्यक्ष पूर्वपक्षका लागि कारागार चलान भएका छन्। मकवानपुरको बकैया गाउँपालिका 4 नम्बर वडाका वडाध्यक्ष राजन दङ्गाल सरकारी कागजात कृत्य गरेको अभियोगमा पूर्वपक्षका लागि भीमफेदी कारागार चलान भएका हुन्। जिल्ला न्यायाधीश शकुन्तला कार्कीको इजलासले बुधबार सरकारी कागजात कृत्यको अभियोगमा दंगाललाई थुनामा राखी मुद्दा पूर्वपक्ष गर्न आदेश गरेको थियो। सो आदेश अनुसार वडा अध्यक्ष दंगाल पूर्वपक्षका लागि कारागार पठाइएको अदालतका अधिकृत दिलीप राईले जानकारी दिएका छन्। वडा अध्यक्ष दंगाल विरुद्ध गत असार दोस्रो हप्ता कागजात कृत्य गरेको अभियोगमा अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। दंगाल 4 महिनापछि बुधबार अदालतमा आफै उपस्थित भएको मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। वडा अध्यक्ष दंगालमाथि स्याङ्जाकी मृतक उमादेवी गुरुङको नागरिकता कृत्य र जग्गा पास सम्बन्धी प्रक्रियाका लागि नक्कली कागजात बनाएर सिफारिस गरेको अभियोग लागेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा गुरुङको श्रीमान भारतीय मूलका एमसी परेराले विगत 6 महिना अगाडि वडाध्यक्ष दंगालसहित 7 जना विरुद्ध जाहेरी दिएका थिए। प्रहरीका अनुसार गुरुङको नाममा ललितपुर, किर्तिपुर र चितवनमा रहेको र सो जग्गा हत्याउने प्रयास अनुसार कागजात कृत्य गरी प्रक्रिया अगाडि बढाइएको थियो। सोही अभियोगमा प्रहरीले गत असारमा वडाध्यक्ष दंगाल, वडा सचिव अनिसा श्रेष्ठ, नक्कली छोरा बनेका पूर्णबहादुर बुलोन सहित सरजमिन मुजुल्कामा साँची बसेका स्थानीय 43 वर्षीय सानुमान थिङ, 39 वर्षीय जितमान थिङ, 35 वर्षीय जमान सिंह भुलुन, 69 वर्षीय रामबहादुर न्यासुर विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले उनीहरू विरुद्ध लिखत सम्बन्धी कसुरमा अदालतमा मुद्दा दायर गरेको थियो। बकैया 4 का 46 वर्षीय बुलोनलाई मृतक गुरुङको नक्कली छोरा बनाएर वडाध्यक्ष दंगालले 18 मङ्सिर 2080मा मृत्यु दर्ता र नाता प्रमाणित लगायतका कागजात तयार पारिदिएका थिए। सोही घटनामा संलग्न रहेको आरोपमा वडा सचिव श्रेष्ठ, बुलोन र न्यासुरलाई जिल्ला अदालतले 21 असारमा नै पूर्वपक्षका लागि थुनामा पठाएको प्रहरीले जनाएको छ। गुरुङको 26 भदौ 2074मा मृत्यु भएको थियो। उनका श्रीमान परेरा चितवनको भरतपुरमा बस्दै आएका थिए। उनका 2 छोरी र 1 छोरा अमेरिकामा रहेका छन्। स्थानीय तहको लागि मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन अन्तर्गत 44 पदका लागि निर्वाचन हुँदैछ। विभिन्न कारण रिक्त ती पदमा निर्वाचन आयोगले उपनिर्वाचन गराउन लागेको हो। स्थानीय तहका रिक्त 44 पदमध्ये आधाभन्दा बढीमा यसअघि नेपाली कंग्रेस विजयी भएको थियो। नेपाली कंग्रेसले जितेका 25 पद विभिन्न कारणले रिक्त रहेका थिए। आसन्न उपनिर्वाचनमा कंग्रेसलाई ती 25 स्थानको विरासत जोगाउनु नै मुख्य चुनौती हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन परियोजनाका लागि सातै प्रदेशमा नेताहरूलाई खटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय निर्वाचन संयोजन समितिको हिजो बसेको बैठकले निर्वाचन परिचालनका लागि नेताहरूलाई खटाउने निर्णय गरेको हो। जसअनुसार कोशी प्रदेशमा निशा डाँगी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसाकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णुकुमार श्रेष्ठलाई जिम्मेवारी दिएर कार्यक्षेत्रमा कमान्डरको रूपमा खटाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 मा मनोनयन दर्ता गरिँदैछ। त्यसका लागि सो पार्टीले आन्तरिक निर्वाचन गर्ने तय भएको केन्द्रीय निर्वाचन समितिका संयोजक गणेश पराजुलीले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा सकेसम्म कसैसँग सहकार्य वा गठबन्धन नगरेरै चुनाव लड्ने तयारी गरेको छ। स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, जिल्ला समन्वय समितिका प्रमुख र वडा अध्यक्ष गरी 44वटा पदमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको समय मङ्सिर 2 गतेलाई तोकिएको छ। उम्मेदवारी दर्ताको मिति नजिकिएसँगै सो पार्टीले निर्वाचनको आन्तरिक तयारी गरे पनि कुन कुन पदमा एकल उम्मेद्वार उठाउने र कहाँ कहाँ अरू पार्टीसँग सहकार्य गर्ने भन्ने बारे कुनै निर्णय गरिसकेको छैन। तर पार्टीका नेताहरूले उपनिर्वाचनमा सकेसम्म एक्लै चुनाव लड्ने र त्यो अवस्था नभए विपक्षी दलहरूसँग मिलेर चुनाव लड्ने तयारी भए पनि अन्तिम निर्णय भइ नसकेको बताएका छन्। सो पार्टीले गत भदौ महिनामै स्थानीय तह उपनिर्वाचनमा जित्ने स्थानीय तहको पहिचान गर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको थियो। उपनिर्वाचनको मिति घोषणा नहुँदै महासचिव घनश्याम भूषालले सर्कुलर जारी गर्दै नेता तथा कार्यकर्तालाई उपनिर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका थिए। विगत संसदीय निर्वाचनमा प्रयोग भएको मतदाता नामावली हेरेर छुटेका नाम थप्ने कार्यमा लाग्न पार्टी कमिटीलाई महासचिव भूषालले सर्कुलर मार्फत भनेका थिए। निर्वाचन हुने स्थानीय तहमा हाम्रो पार्टीको अवस्था र वस्तुस्थिति कस्तो छ, निर्वाचनमा खडा गरिने उम्मेद्वारको खोजी र घोषणा साथै निर्वाचनमा अन्य पार्टीसँग तालमेल हुन सक्ने अवस्था छ छैन, त्यसको तथ्यपरक विश्लेषण गरी पठाउने भूषालले जारी गरेको सर्कुलरमा भनिएको थियो। उक्त निर्देशन अनुसार मातहतका कमिटीहरूले रिपोर्ट पेश गरिसकेको निर्वाचन परिचालन कमिटीका संयोजक समेत रहेका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। मातहतका कमिटीले रिपोर्ट पठाइसकेका छन्, त्यसको अध्ययन हुँदैछ। अध्ययनपछि कार्तिक 25 गतेसम्ममा कहाँ कहाँ उम्मेदवारी दिने र कहाँ कहाँ अरू दलसँग सहकार्य गर्ने भन्ने टुङ्गो लाग्छ, पाण्डेले भनेका छन्। सकेसम्म एक्लै लड्ने हो, नभए केही स्थानमा माओवादी लगायतका दलहरूसँग सहकार्य हुन सक्छ, उनले भनेका छन्। भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रहरी निरीक्षक बिनुकुमारी शाही जोडिएको हनी ट्र्याप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। नेपाल प्रहरीका एसपी कमल थापा माथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मेवारी दिएको हो। सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार यो प्रकरणको नेक्सस विभिन्न जिल्लासँग जोडिएकाले मंगलबारदेखि अनुसन्धान भइरहेको छ। यो घटनामा पक्राउ परेका सबैजना र अनुसन्धानका अहिलेसम्मका फाइल पनि झिकाएर अनुसन्धान सुरु भएको छ। उनले भने, प्रहरी प्रधान कार्यालय र ललितपुर प्रहरीले बनाएको छानबिन समितिको निचोडलाई समेत आधार बनाएर अनुसन्धान हुनेछ। गएको 6 असोजमा प्रहरी प्रभाग भैँसेपाटीमा इन्सपेक्टरकै संलग्नतामा प्रहरी चौकीमा लेनदेन भन्दै ललितपुर प्रहरी परिसरका अधिकारीहरू समक्ष सूचना पुगेको थियो। त्यसपछि ललितपुरका एसएसपी शेखर खनालले सबैलाई कार्यालयमा बोलाएर छानबिन थालेका थिए। त्यस क्रममा इन्सपेक्टर शाहीको पनि शंकास्पद भूमिका देखिएको थियो। पछि प्रहरीले उनलाई पनि प्रतिवादी बनायो। पक्राउ पुर्जी जारी भएपछि शाही फरार रहेकी छन्। ललितपुर प्रहरीको छानबिन समितिको जाँचका क्रममा शाहीलाई प्रकरणका आरोपी ताज इस्माइलसँग एसपी कमल थापाले चिन्जान गराइदिएको भेटिएको छ। एसपी थापा जिल्ला प्रहरी कार्यालय सुनसरीमा रहँदैबाट इस्माइलसँग परिचित रहेको बताइएको छ। छठ पर्वको मुख्य दिन हिजो साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइएको छ। निराहार व्रत बसेकाहरूले नदी, पोखरी, ताल तलाउ किनारमा सजाइएका घाटमा विभिन्न परिकार राखिएका डाली हातमा उठाएर अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। पूजा आजामा मधेस तथा पहाडी लगायतका विभिन्न समुदायका सहभागी थिए। विशेष पूजाको अवसरमा उनीहरूले सूर्य र छठी माताको पूजा आराधना समेत गरेका थिए। छठमा उपवास बसी पूजा आजा गर्नाले परिवारमा सुख समृद्धिका साथै सन्तान प्राप्ति र रोग व्याधि समेत निको हुने श्रद्धालु भक्तजनको विश्वास रहेको छ। उनीहरूले मेची नदीमा पूजा गरी प्रसादका रूपमा बाँसका सामग्रीको अर्घ दिई केरा, ठेकुवा, स्याउ, भुसुवा, उखु लगायत परिकार चढाएका थिए। सत्य र अहिंसाप्रति मानव रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता मानिन्छ। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त अज्ञातवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख गरिएको छ। लोककथन अनुसार सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको विश्वास गरिन्छ। गत वर्षको तुलनामा पोखराको केदारेश्वर महादेव मणि मन्दिर परिसरको फेवाताल किनार लगायतका ठाउँमा छठ पर्व मनाउने महिलाको संख्या बढ्दै गएको छ। तराई मधेसी बाहेक अन्य समुदायका महिलाले छठ पर्व धुमधामका साथ मनाउन थालेका छन्। छठ पर्वको अवसरमा हिजो देशभर सार्वजनिक बिदा दिइएको थियो। आज कार्तिक 23 गते उदाउँदो सूर्यलाई अहिले अर्घ दिएपछि छठ पर्व समापन हुनेछ।